छलफल र कुराकानी गर्दै आएका छौँ र खास गरी प्रभावितहरूका विषयमा पनि उहाँहरूसँगै पनि हामीले कुराकानी गरिसकेका छौँ। र आज हामी तीन राज्यमा रहनुभएका नेपाली अगुवाहरू, सुदूरपश्चिमका अगुवाहरूसँग कुराकानी गर्दैछौँ र कुराकानीका लागि यति बेला हामीसँग सम्पर्क हुनुहुन्छ सुदूरपश्चिम समाज भारतका प्रथम उपाध्यक्ष दीपक खड्का, उहाँ बेङ्गलोर कर्नाटकबाट हुनुहुन्छ। त्यस्तै कोषाध्यक्ष महादेव भट्ट दिल्लीबाट हुनुहुन्छ र केन्द्रीय सदस्य दीपक धमाला हिमाञ्चलबाट हुनुहुन्छ। तिनैजनालाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
धन्यवाद।
अब हामीले यसअघि पनि कर्नाटकका विषयमा कुरा गऱ्यौँ, दिल्लीका विषयमा कुरा गऱ्यौँ र अब हामी हिमाञ्चलतर्फ लाग्छौँ। दीपकजी, दीपक धमाला हुनुहुन्छ हिमाञ्चलबाट। दीपकजी, अहिले तपाईँ हिमाञ्चलको कुन ठाउँमा हुनुहुन्छ?
म सर हिमाचलको जिल्ला सिरमौर नाहन भन्ने ठाउँमा छु सर।
हिमाञ्चलको नेपालीहरूको अवस्था, सुदूरपश्चिमीहरूको अवस्था बताइदिनु न।
हिमाचलमा सर पहाडी एरिया भएको कारणले गर्दा हाम्रो नेपाल जस्तै खेतीबारी किसानी काम धेरै चल्ने भएको कारणले गर्दा यहाँ नेपाली भएका छन्। बच्चा सहित साना केटाकेटीदेखि लिएर सबै आफ्नो घर परिवार ल्याएर खेती किसानी गर्ने, ज्याला मजुरी ढ्याडी गर्ने मान्छेहरू एकदमै अलपत्र परिरहनु भएको छ। उहाँहरूलाई जति हामीले राहतको हिसाबले गरेको छ, हाम्रो सुदूरपश्चिमेली समाज गौरवशाली संस्थाले मात्र हामीलाई यतिखेर हेरेको छ। हामीले गर्नु सहयोग हामीले व्यक्तिगतदेखि लिएर समाजको नाम केन्द्रीय कोषको रकमदेखि लिएर राज्य कोषबाट हामीले उहाँहरूलाई राहत वितरण गरिसकेका छौँ धेरै जस्तो साथीहरूलाई।
हजुर।
कसै साथीहरूलाई हामीले व्यक्तिगत हिसाबले पनि गरेका छौँ भने उनीहरूलाई हामीले समाजकै नामबाट धेरै सहयोग हामीले सक्दो सहयोग हामीले गरेका छौँ। अब उहाँहरूको पीड मर्का कति छ बुझ्न सक्ने सम्भावना हामीले बुझेसम्म बुझेका छौँ र कति साथीहरूको त कहाँ अलपत्र हुनुहुन्छ, हाम्रो सम्पर्कमा पनि हुनुहुन्न, धेरै टाढा टाढा हुनुहुन्छ। हिजो मात्रै मलाई तपाईँको काँक्राबाट फोन गर्नुभएको थियो दुईजना अछामको साथीहरूले।
हजुर।
उहाँ काँक्रा हुनुहुन्छ, काँक्रा यहाँबाट कमसेकम 250 किलोमिटर माथि पर्छ, पहाडी एरिया, पुरा एक दिनको बाटो हो। उहाँहरूलाई कुनै पनि सुविधा हामीले दिन सक्ने अवस्था पनि छैन सर।
अहिलेसम्म त्यहाँ कतिजना नेपाली अल्पत्र पर्नु भएको छ, रोजगारविहीन हुनुभएको छ? खास गरी
अब सर यहाँको अलपत्रको सङ्ख्याले हेर्नुपर्ने हो भने लगभग कमसेकम मलाई हिजो राति हजुरसँग कुरा भएभन्दा पछि मैले कैयौँ साथीहरूसँग यताउता बुझ्दाखेरि लगभग 40देखि 50 हजारसम्मको अलपत्रको सङ्ख्या छ हिमाचलमा।
मतलब हिमाञ्चलमा मात्रै 40देखि 50 हजार मान्छे अल्पत्र हुनुहुन्छ अहिले नेपाली।
हजुर, एकदमै उहाँहरूको काम रोकिएको छ। यो यस्तो पऱ्यो सर, किनभने यहाँ मैले यहाँ म बस्ने ठाउँमा हल्का सहरी सहर भएको कारणले गर्दा यहाँ चौकीदारदेखि लिएर पसलमा यताउता काम गर्ने मान्छे रहेछन्।
हजुर
मैले माथिको कुरा यहाँभन्दा पहिला अहिले खेतीपाती धेरै काम गर्ने मान्छे खेतीपातीको लागि जाँदा रहेछन् माथि।
हजुर।
उहाँहरूले अझै अहिले खेतीपाती ठेकाबट्टा बट्याए जस्तो हाम्रो नेपालमा बट्याए परम्परा जो बट्याए चल्छ त्यसरी गर्ने रहेछन्। उहाँहरूले बिउदेखि लिएर जल त्यो मल समेत उपलब्ध नगराएर उहाँहरूको काम रोकिएर अहिले खाना बस्नलाई पनि उहाँहरूलाई एकदम कठिन भएर रहेछ।
जस्तै हिमाञ्चलको सबैभन्दा बढी सङ्ख्यामा नेपालीहरू कुन ठाउँमा छन्? सोलन, सिमला या?
बढी सिमला, सोलन सर, अनि काँगडा, कुल्लू, मनालीदेखि लिएर अब त्यहाँ कतिपय सहर त मलाई पनि थाहा छैन सर। त्यता अब धेरै ठुल्ठुलो सहरहरू रहेछ माथितिरपट्टि पनि होइन।
हजुर।
अब साथीहरूसँग मैले सम्पर्क गर्दाखेरि यस्तो यस्तो छ, हामीलाई चाँडो उद्धार गरिदिनु पर्यो, सकिन्छ भनेपछि नेपाल सरकारले भन्ने कुराहरू गरिरहनु भएको थियो। तर अब पीडा धेरै साथीहरू पीडा छ सर त्यतातिर।
हस्, धन्यवाद। यसपछि हामी लाग्छौँ दिल्लीतर्फ। दिल्लीबाट महादेव भट्ट हुनुहुन्छ, सुदूरपश्चिमी नेपाली समाज भारतका केन्द्रीय कोषाध्यक्ष। महादेवजी सुन्दै हुनुहुन्छ? तपाईँको आवाज
एकैछिन सर, अरू कुरा राख्न सकिन्छ कि?
म तपाईँलाई एकछिनपछि फेरि जोड्छु। अब दिल्लीको कुरा सुनेपछि फेरि तपाईँलाई हामी जोड्नेछौँ। महादेवजीको आवाज सुनिरहेको छैन। यसपछि हामी लाग्छौँ बेङ्गलोरतर्फ। दीपक खड्का हुनुहुन्छ। दीपकजी सुन्दै हुनुहुन्छ? दीपक खड्कासँग पनि सम्पर्क हुन सकिरहेको छैन र महादेव भट्ट हाम्रो सम्पर्कमा आइसक्नु भएको छ। महादेवजी, हजुर, तपाईँको आवाज सुनिरहेको छैन म। हजुर, सुन्दै हुनुहुन्छ?
भएको छ सर?
हजुर, तपाईँको आवाज मैले भर्खरै सुने। दिल्लीको अवस्था के छ? दिल्लीमा भर्खरै दुईटा घटना बाहिर आएका छन्। एकजना धनगढीकै मान्छेको मृत्यु भएको र अर्को एकजना बाहिरको दाङको मान्छेको पनि मृत्यु भएको भन्ने आएको छ। कसरी मृत्यु भयो उहाँहरू दुईजनाको?
मृत्यु मेरै छेउमा भएको हो भन्ने कुरा होइन। अब टाढाबाट समाचार अथवा साथीहरूबाट हामीले पनि सुन्नुपर्ने कुरा हुन्छ। यहाँ लकडाउनको कारणले हामीले त्यहाँ पुगेर त्यसको यथावत जानकारी अथवा पुलिस रिपोर्ट पोस्टमार्टमै हामीले पढ्न पाएको, देख्न पाएको भेटिँदैन।
हजुर,
तर टाढाबाट साथीहरूबाट जानकारी लिने हो हामीले पनि।
जस्तै धन
भारतको विभिन्न ठाउँमा अहिले जुन लकडाउन पछि मान्छेको कस्तो भएको छ भनेपछि बेलुका सुतेपछि बिहान उठ्दाखेरि मरेको भेटिने अवस्था जुन मान्छेको अहिले भएको छ। अब धेरै मान्छेहरू खाद्यान्नविहीन छन्, खाद्यान्न छैन उहाँहरूसँग। त्यसपछि धेरै मान्छे तपाईँको अट्याक हुने गर्दछ। त्यही कारणले अहिले म के भन्न चाहन्छु भनेपछि दिल्लीमा दुईटा घटना मात्रै भएका छैनन्, भारतको विभिन्न सहरमा अहिले 7 लाख नेपाली बेरोजगार भएका छन्। 7 लाख नेपाली बेरोजगार छन् र जसमा 50,000 नेपालीको दिनदिनै खान समस्या परेका छन्।
हजुर,
50,000 नेपाली खाना एक छाक खाने एक छाक भोकैरहने स्थितिमा मान्छे पुगेका हिसाबले अहिले सबभन्दा बढी हाम्रो हिसाबमा मर्नेहरूको सङ्ख्या अथवा वातावरण भइरहेको सङ्ख्या खाद्यान्नसँग जोडेर भएको हुन्छ।
जुटाउन सक्ने अवस्था छैन। जस्तै भर्खरै हिजो मात्रै गुजरातको राजकोटमा पनि अछामका एकजनाले आत्महत्या गरेको समाचार पनि बाहिर आएको छ र खाना नपाएर परिवारलाई खाना जुटाउन नसकेका कारण आत्महत्या गरेको भन्ने कुरा बाहिर आएको छ। कति सत्यता छ त्यसमा?
अब नजिकका गाउँहरूका मान्छेहरूलाई अथवा हामी आफ्नो गाउँको मान्छेहरूलाई त्यो क्लियर थाहा हुन्छ के हो सत्यता के हो भन्ने कुरा।
हजुर
हामी दिल्लीबाट हामी आकलन मात्र गर्न सक्छौँ अथवा हामीले अन्दाजा मात्र गर्न सक्ने हो। एक्जेक्ट रिपोर्ट थाहा पाउनको लागि पोस्टमार्टम अथवा नजिकमा त्यसको छेउमै बस्ने साथीहरूलाई सम्पर्क गर्नुपर्छ।
हजुर,
त्यो दायित्व भनेको नेपाल सरकारको हो र जुन समाजसेवी पत्रकारहरू जुन लागिराख्नु भएको छ उनीहरूले सत्य ढुन्ने काम उनीहरूको छ। हामीले एउटा लौ यहाँ यस्ता घटनाहरू घटिरहेछन् भन्ने एउटा सङ्केत दिने कुरा हो। हामीले सङ्केत प्रत्येक समयमा पत्रकार मित्रहरूलाई अथवा हाम्रा भारतमा बस्ने अभिभावक जुन राजदूतावास छ, हामीले यस्तो घटना घटिरहेछ है, यस्तो घटना घट्दैछन् भन्ने हामीले एउटा सङ्केत दिने हो। त्यो सङ्केत हामीले दिइराखेका छौँ। त्यसमा हामीले पुरै छानबिन गरेर के कस्तो भएको हो भन्ने कुरा हामीले एकदम कन्फर्म भन्न मिल्दैन सर। हामीले आकलन मात्र गरिदिने र इन्फर्म गरिदिने काम हाम्रो हो, त्यो हामी गरिरहेको छौँ।
जस्तै तपाईँले यो तीनवटै घटनाका विषयमा, तीनजना नेपालीको मृत्युको विषयमा त्यहाँको राजदूतावासलाई, दिल्ली स्थित नेपाली दूतावास र राजदूतलाई जानकारी दिनुभयो?
अझै तपाईँको पन्जाबमा पनि त्यही घटना घटेको छ सर, पन्जाबमा पनि त्यही सेम, हरियाणामा पनि त्यही घटना घटेको छ।
भन्नाले पन्जाब र हरियाणामा पनि मान्छेको मृत्यु भइसकेको छ नेपालीको।
हजुर हजुर,
कसरी मृत्यु भयो भन्ने पन्जाब र हरियाणाको आएको छ, कतिजनाको मृत्यु भयो भन्ने आएको छ?
पनि एकजना र हरियाणा एकजना तपाईँको हार्ट अट्याक भएको सम्भावना त्यही अब स्पष्ट हामीलाई त्यही खबर मात्र सुन्ने हो, त्यहाँ पुगेर हामीले त्यो सबै जानकारी हामीले लिन सकिँदैन। अब साथीहरूबाट त्यहाँ बस्ने साथीहरू यस्तो भएको थियो भन्ने खबर पाइन्छ, त्यसमा हामीले छानबिन गर्न अथवा स्पष्ट के हो भन्ने कुराहरू बुझ्न त्यो अब जाने पनि हामीले के गर्न नसक्ने अवस्था छ। अब दूतावाससँग हामीले खबर यहाँ यस्तो भइरहेछ भन्ने कुरा।
हस्, धन्यवाद। यसपछि फेरि हामी तपाईँसँग जोडिनेछौँ। अब लाग्छौँ बेङ्गलोरतर्फ। बेङ्गलोरबाट दीपक खड्का हुनुहुन्छ। दीपकजी, पछिल्लो बेङ्गलोरको अवस्था के छ?
हजुर, अहिले जुन तेस्रो चरणको लकडाउन भारतमा लागिरहेको छ, अहिले कर्नाटक र भारतकै हिसाबमा हेर्ने हो भने ठुलो हामी जुन धेरै साथीहरू, धेरै नेपाली दाजुभाइहरू बेरोजगारी छन्, त्यसमा पनि अहिले बेरोजगारी साथसाथमा परिवारसहित बेरोजगारी, कहाँ जाने, अब जो रुम भाडा तिर्न नसकिने, अब छाक टार्न नसकिने अवस्था, एकदम ठुलो वज्रपात परेको छ।
हजुर
अहिलेको दाजुमा हेर्ने हो भने ठुलो वज्रपात छ हामी नेपाली दाजुभाइहरूलाई। अब के कसलाई माग्ने, गुहार माग्ने त कसलाई माग्ने, आफन्तसँग माग्ने त कोसँग माग्ने, सबै त्यही हालतमा छन्। एउटा दुःखद कष्टमय जीवन बिताइरहेका छन् अहिले बिहान कर्नाटकमा भने दिनदिनै अब तपाईँको फोन उठाउँदा कल उहाँलाई सम्झाउँदा यस्तो भइरहेछ। र अहिलेको दाजुमा जुन हामी साथीहरू फोन गरिरहेका छन्, अब नेपाल कसरी जाने, अब भोकै भन्दा पनि नेपाल कसरी जाने भने दिनदिनै साथीहरू एकदम तडपिरहेका छन्। नेपाल हाम्रा मरे पनि नेपाल माटोमै मर्छौँ हामी, बाउन्डरसम्म त लगिदिनु पऱ्यो सरहरू, कोही उपाय गरिदिनु पऱ्यो या दूतावास या नेपाल सरकारसँग समन्वय गरिदिनु पऱ्यो भनेर तपाईँको पटक पटक गरिरहेछन्। हिजो हाम्रै मुख्यमन्त्रीज्यूले हाम्रै सहकर्मी मित्रबाट एउटा कल हुँदाखेरि उहाँले मेरो हातमा कुनै पनि छैन, म धनगढी आएपछि तपाईँहरूलाई व्यवस्था गर्छु भन्नु एउटा हास्यपदक उहाँले जवाब दिनुभयो, एउटा सान्त्वना दिन सक्नुहुन्थ्यो, यस्तो भइरहेछ, प्रक्रियामा गइरहेको छु भन्न सक्नुहुन्थ्यो।
हजुर।
तर चाहिँ त्यो तिनै सरकारबाट कुनै हामीलाई सान्त्वना पाएको छैनौँ।
जस्तै अहिलेसम्म त्यहाँ बेरोजगारको सङ्ख्या कति छ र उहाँहरूले कसरी जीवनयापन गरिरहनु भएको छ? तपाईँहरू सुदूरपश्चिम समाजका साथीहरूले उहाँहरूका बारेमा जानकारी प्राप्त गर्नुभएको छ या कसैलाई सहयोग गर्नुभएको छ?
सर, हामीले एकछिन तथ्याङ्क डाटा त राखेका छैनौँ, अब के राख्ने क्रममै छौँ, अब आफूसँग आएका डाटा त राखिरहेको छौँ। तर एकछिन भन्दा पनि अहिले सबै बेरोजगार छन्। जस्तै स्वयं मै बेरोजगार छु भनौँ, हाम्रा थुप्रै साथीहरू बेरोजगार छन्, थुप्रै साथीहरू बेरोजगार छन्। अब हामीले दिनचर्या भनेको एक छाक खाने, अब जस्तै हामी नास्ता गर्दैनौँ, हामी चिया पिउँदैनौँ, अब साँझ बिहान एक छाक खाना खाएर चामल खाएर रोटी खाएर सब्जी खाएर या तपाईँको अहिलेको अवस्था भनेको यो तरकारी नकिन्ने अवस्था छ।
हजुर।
तरकारी किन्नलाई पनि सायद हाम्रो साथीहरूसँग या दाजुभाइहरूसँग पैसा छैन। कतिपय साथीहरू रोडमै बसिरहेको छन्, कति एउटै रुममा 15 देखि 20 जना कोचिएर बस्नुपर्ने अवस्था छ। त्यहाँ घर मालिकले, रुम ओनरले तपाईँहरू निस्किनुहोस् भन्ने अवस्था छ, रुम भाडा तिर्न पाएका छैनौँ। थुप्रै समस्या छ अहिले हामी हेर्दै भने।
जस्तै बेङ्गलोरमा कसैको मृत्यु भएको या त्यस्तो कुनै एकदमै अप्ठ्यारो परेको भन्ने छ कि?
बेङ्गलोरमा अहिलेसम्म त्यो अवस्था हामीले पाउन सकेका छैनौँ। हामी आशावादी छौँ आउँदा दिनमा पनि त्यो अवस्था कसैलाई नआओस् भनेर। र भारतका विभिन्न ठाउँमा जस्तै हिजो राजकोटको घटना घट्यो, त्यहाँ 6 जना फ्यामिलीसहित बस्ने साहुको काम गर्ने साहुले घरबाट निस्क भन्ने निकालिदिएपछि जाऊ भन्ने एउटा वातावरण सिर्जना भइसकेपछि उहाँले अब कहाँ लाने, 5-6वटा परिवारलाई कहाँ लाने भनेर त्यही काम गरेकै कम्पनीमै उहाँले आत्महत्या गरेको मैले खबर पाएको छु। त्यहाँका नजिकका साथीहरू राति मेरो सम्पर्क भएको थियो। त्यस्तो अवस्था जस्तै दिल्लीमा भयो, दिल्लीमा हरियाणामा हाम्रा सहकर्मी मित्रले भनिसक्नुभयो, पन्जाबमा पनि। अब चाहिँ बिमारी हुँदा पनि हामी हस्पिटल जाने हामीसँग न पैसा छ, न हामीसँग वातावरण छ, न हामीसँग कुनै कानुनी प्रक्रिया छ, कुनै पासपोर्ट जुन अब एउटा पास भएपछि हामी यताउता जान सक्छौँ, त्यो पनि हामीसँग वातावरण छैन। र हाम्रो दूतावासले, हाम्रो अभिभावकले हामीलाई कुनै किसिमको सहयोग या सान्त्वना दिइरहेको छैन। उल्टै हाम्रो सुन्ने गरेका छौँ, सुदूरपश्चिम समाजलाई राहतको लागि हामीलाई नै हाम्रै कल गर्नु भन्छन्।
हजुर।
यो एउटा हास्यास्पद छ। एउटा अभिभावकले गर्ने ठाउँमा हाम्रै समाजका नम्बरहरू दिइरहनु भएको छ। कल गर्दाखेरि हाम्रै समाजका नम्बर दियो भनेर सुनेको छु। यो एउटा हास्यास्पद हो। उहाँ किन बस्नु भएको दिल्लीमा? नेपाल सरकारले फिर्ता लैजाँदा हुन्छ, उहाँलाई हामी राहत गरेर नेपाल पठाउन सक्छौँ, त्यतिसम्म हामी सक्षम छौँ। एउटा सुदूरपश्चिम समाजले उहाँले जुन राख्नु भएको छ राहतको लागि, सुदूरपश्चिम समाज बाँडिरहेको छ, त्यो ठुलो संस्था छ, त्यहाँ जानुहोस् भन्ने कुरा जुन खबर हामीले पाएका छौँ।
भन्नाले
यदि साध्य नै हो भने हामी बाँड्न तयार छौँ।
दूतावासले नै त्यसरी आफूले केही सहयोग नगर्ने सुदूरपश्चिम समाजको नाम नम्बर दिने गरेको हो त्यसो भए?
एकदमै सर, एकदमै। हिजो नै हाम्रा कोषाध्यक्षज्यूबाटै हामीले यो कुरो सुन्न पाएको, यसो यसो भइरहेछ। दिल्लीमा जुन एउटा मृत अवस्थामा हाम्रो साथी, हाम्रो दाजुभाइ भेटिनुभयो, त्यसको लागि पनि दूतावासले कुनै पहल नगरेको र हाम्रै समाजमा दाह संस्कारको लागि खबर आएको खबर भन्ने सुनेका छौँ सर हामीले।
हस्, एकछिनपछि तपाईँसँग फेरि जोडिनेछु। अब लाग्छौँ हिमाञ्चलतर्फ। हिमाञ्चलबाट दीपक धमाला हुनुहुन्छ। दीपकजी, हिमाञ्चलमा नेपालीहरू खास गरी एकदमै मजदुरी गर्ने, दैनिक ज्यालादारीमा काम गर्ने गरेको बढी सङ्ख्यामा छ भन्ने छ। कस्तो अवस्था छ उहाँहरूको?
अब सर उहाँहरूको अवस्था भनेको अब भारतले तेस्रो चरणको जो लकडाउन बढाइरहेको छ, अझै पनि बढाउला जस्तो छ। अब जो 2 हप्ताको टाइम लिएको थियो त्यो टाइम पनि लगभग केही दिनमा सिद्धिँदैछ र यसले बढाउने नै हो लकडाउन बढाएपछि। तर बिचल्ली नै छ सर, भनिसकेँ मैले अघि नै पनि होइन। अब परिवारसहित ल्याएर आएको मान्छेहरू थुप्रै रहेछन् यतातिर, तपाईँको सल्यान हुकुम प्युठानतिरको मान्छेहरू पनि रहेछ माथितिर धेरै जस्तो।
मैले अब यहाँ सुदूरपश्चिमकै मान्छेको कुरा गरिरहेको थिएँ पहिले, अहिले नेपाल अधिराज्यको मान्छे पनि रहेछ।
हजुर,
उहाँहरूको अवस्था एकदम पीडामाथि पीडा रहेछ। अब काम पनि छैन, साहुले पैसा पनि बस्ने घरमा त्यही कसै कसैले घर मात्रै पाएका छन्, साहुले खाना बस्नको त्यति राम्रो व्यवस्था पनि रहेनछ। अब मेरै कुरा गरौँ सर, म अहिले 1 तारिक पाउने स्यालेरी आज 10 तारिक भइसक्यो, मैले स्यालेरी पाएको थिएँ।
तपाईँ चाहिँ कुन सेक्टरमा काम गर्नुहुन्छ?
मेरो दुधको डेयरी हो सर, म डेयरीभित्रबाटै नै कुरा गरिरहेको छु। मेरो 8जना परिवार छ, 8मा 7जना काम छुटेको छ, तर एकजनाको कमाइले मैले 8जनालाई पालिरहेको छु यो अवस्थामा। अरू अब अन्य साथीहरूको छोडेर मैले आफ्नै घरको 7जना सदस्यलाई यता पालिरहेको छु। आमा बुवादेखि लिएर भाइ बौरानी सबै यतै हुनुहुन्छ, उहाँहरूको सबैको काम रोकिएको छ।
हजुर, जस्तै
अब यस्तो
तपाईँले स्यालेरी नपाएको कति समय भयो? यो महिना मात्रै नपाउनु भयो कि अघिल्लो महिनाको पनि पाउनु भएको छैन?
नै अघिल्लो महिना मैले पाइसकेको सर, मलाई ढुक्क छ। आज मेरो स्यालेरी त्यसले हाल्छ भन्ने आशा पनि छ र सायद हाल्छ होला, मलाई त त्यति
तपाईँ जहाँ हुनुहुन्छ त्यो लकडाउन कतिको प्रभावकारी छ भन्नाले बाहिर निस्कनै नसक्ने अवस्था, तपाईँ डेरीमा हुनुहुन्छ, डेरी खोल्न मिलेको छ, डेरीको कारोबार सञ्चालनमा छ?
डेयरीमा दैनिकै 5 घन्टा पहिला छ, त्यहाँ 2.5 घन्टा थियो, त्यहाँभन्दा पछि 3.5, त्यहाँभन्दा पछि 4 गरेको छ, आज अस्तिबाट 5 घन्टा गरेको छ। मैले 2 बजीबाट अहिले 9 बजेदेखि 2 बजीसम्म डेयरी खोल्न पाउँछु।
सङ्क्रमितको अवस्था कस्तो छ त्यहाँ? यो कोरोनाको सङ्क्रमण कतिको फैलिएको छ हिमाचलमा?
कोरोनाको सङ्क्रमित सर यो हिमाचलमा लगभग 40-50 जना पुगिसक्यो। मृत्यु हुनेको सङ्ख्या 2 जना छ, त्यो यहाँकै नागरिक छ। अहिलेसम्म नेपालीमा कसैमा पनि भएको छैन।
हजुर
हाम्रो पशुपतिनाथको आशीर्वादले, चाहे जो दाजुभाइको आशीर्वादले भनौँ, अहिलेसम्म नेपालीमा त्यस्तो शङ्का कसैलाई पनि देखिएको छैन, सङ्क्रमित कोही पनि छैन। एकदमै खुसी छौँ हामी। अहिलेसम्म सचेत नै हुनुहुन्छ नेपाली दाजुभाइहरू। अब भोकको पीडा भन्दा, रोगको पीडा भन्दा नि भोकको पीडा धेरै छ सर यता।
हजुर, तपाईँले त्यहाँ
अब कतिलाई के गर्न सक्ने, अब जति गरेको छ सुदूरपश्चिमेली समाजले गरेको छ भनिसक्नु भएको छ साथीहरूले अगाडि नै। अब राजदूतावाससँग मैले सम्पर्क गर्न खोजेको लगभग एउटा हाम्रो आचार्य निलम आचार्य सरलाई मैले लगभग 50 चोटि कल गरेँ होला, उहाँले एक कल पनि रिसिभ गर्नु भएको छैन।
मलाई दूतावासको फोन उठ्दैन, तपाईँहरूले समस्या सुनाउने।
50। हजुर, मलाई त्यो सरको नम्बर कसै साथीहरूले उसले सामाजिक सञ्जालमा राख्दाखेरि मैले उहाँलाई 50 चोटि फोन गर्दाखेरि उठेन। त्यहाँपछि शङ्कर अधिकारी सरले एक दिन कल गर्नुभयो हो, त्यहाँभन्दा पछि मैले पनि उहाँलाई 50 चोटि कल गर्ने ट्राई गरेँ, तर उहाँले पनि रिसिभ गर्नुभएको छैन। उहाँलाई इमोमा पनि साथी हुनुभएको छ, उहाँको नम्बर सेभ गरेर, र उहाँले पनि उठाउनु भएन।
हजुर,
राजदूतावासको पहल यही नै हो, जान सुदूरपश्चिमेली समाज छ, कुनै केही समस्या पर्दाखेरि भनेर उहाँले उता देखाइदिने हो। तर अन्य देशमा पनि बसियो सर। म 3 वर्ष मलेसिया बस्दाखेरि पनि केही समस्या आउँदा मैले राजदूतावासबाट नेपाल एम्बेसीबाट पाएको सेवा सुविधा जो मैले मलेसियामा पाएको थिएँ, तर त्यो चाहिँ यहाँ भारतको लागि रहेनछ। उहाँहरू आफ्नो जागिरको लागि बस्नुभयो हो। उहाँहरूलाई नेपाल सरकारले भारतमा नराख्न पनि आग्रह, बरु त्यसको जग्गा गरिब निमुखा पीडाहरूलाई त्यहाँ बसेका कर्मचारीहरूलाई जो भत्ता तलब दिइरहेको छ त्यो गरिब निमुखा जनतालाई हेर्दा ठिक हुन्थ्यो सर, मेरो सोचाइ।
हस्, फेरि हामी दिल्लीतर्फै जान्छौँ। दिल्लीमा दूतावास पनि छ, दिल्लीमा महादेव भट्टजी पनि हुनुहुन्छ, नजिकै हुनुहुन्छ। नजिकै हुँदाहुँदै पनि उहाँका गुनासा र समस्या के छन्? दूतावासले तपाईँहरूको आग्रह कति सुन्ने गरेको छ? तपाईँहरूको फोन उठाउने गरेको छ कि छैन?
मैले पटक पटक भनिरहेको छु सर, दूतावासका हटलाइन नम्बरहरू बिजी हुन्छन्, कसैले गरे पनि उठ्दैन।
हजुर
हाम्रा पर्सनल नम्बर हुन्, हामी पर्सनल हाम्रो नम्बर हो, यसमा कल गर्दाखेरि उहाँहरूले पर्सनल नम्बर मलाई विभिन्न कर्मचारीहरूका पर्सनल नम्बर छन्, तपाईँको काउन्सिलर, एसएसपी, डिसिएम, एम्बेसडर लगायतका सबैका मसँग पर्सनल नम्बर पनि छन्।
हजुर,
मैले हिजै मात्र जुन आजादपुरमा घटेको घटना थियो सर, हाम्रो मान्छे आजादपुरमा यस्तो यस्तो भएको छ, त्यहाँ त्यसको जिम्मेवारी कसले लिने? यो राजदूतावासले कमसेकम सुदूरपश्चिमको मान्छे हो, त्यो हामीलाई थाहा छ। 2-3 वर्षदेखि त्यहाँ भेटघाट हुँदाखेरि ऊ सुदूरपश्चिमको मान्छे बताउँथ्यो आफू रवि भन्ने नामको। त्यो मान्छे मरिसकेपछि हामीले एसएसपी प्रकाश आर्यालजीसँग कुरा गरे, होम लुइटेलजीसँग कुरा गरे, लौ यो मान्छे हाम्रो हो, यहाँबाट लावारिसको अवस्थामा लास उठिसकेको छ। यो लास उठिसकेपछि विभिन्न मान्छेहरूले लौ सुदूरपश्चिमको मान्छे हो, तपाईँहरूले जानुपर्छ भनिरहँदा हामीले राजदूत दूतावासमा के भन्यो भनेपछि त्यो मान्छे जसरी पनि त्यो मान्छेको जिम्मेवारी राजदूतावासले लिनुपर्छ। त्यो मान्छेको घर कहाँ हो, त्यसको एड्रेस कहाँ हो, त्यसको सोधेर त्यो मान्छेको जिम्मेवारी राजदूतावासले लिएपछि भोलिको दिन समस्या आउँदैन। यस्ता घटनाहरू अझै घट्ने सम्भावना बढी छ। हामी भगवानसँग प्रार्थना गर्छौँ यस्ता घटनाहरू नघटोस्, तर पनि हामीले नचाहँदै नचाहँदै भगवानले नचाहँदा नचाहँदै यस्ता घटना घटेपछि दूतावासलाई त्यो घटना घटिसकेपछि एउटा एसपी हाम्रा तपाईँको राजदूतावासमा बस्ने एसपीजीलाई मैले कुन एरियाको हो, त्यहाँको थाना कुन पर्छ, सबै डिटेल दिइसकेपछि अहिलेसम्म उहाँलाई थाहा छैन त्यो लास कुन ठाउँमा छ भन्ने कुरा।
भन्नाले लास त उठ्यो तर कहाँ छ थाहा छैन।
उहाँ होइन, त्यहाँबाट कहाँ गयो तपाईँको पोस्टमार्टमको लागि जान्छ, त्यहाँ 100 नम्बरमा कल गरेपछि विभिन्न उसबाट 100 नम्बरमा कल गरायो, कल गरिसकेपछि त्यहाँबाट आएर तिनीहरूले लगे, त्यहाँबाट पोस्टमार्टममा गयो कि अथवा कुनै थानामा छ कि त्यो दाह संस्कार भयो कि कसले के भयो अहिले केही जानकारी छैन। त्यही भएर हिजो मात्र मैले राजदूतावासमा 5-6 चोटि मैले कल गरेको थिएँ। ठिक छ, हामी प्रक्रियामा छौँ, हामी जान्छौँ भन्छन्। त्यसपछि पहिले कुरा भयो हाम्रो भन्छन्, एकछिनपछि त्यहाँ कुरै हुन सकेन सर, अहिले लास कहाँ छ थाहा छैन भन्छन्। अब त्यो कस्तो जिम्मेवारी, गैर जिम्मेवारी पनि हो।
भारतमा रहेका नेपाली पनि बेवारिस, त्यसपछि नेपालीको लास पनि बेवारिस भयो।
ठिक छ, अहिले एउटा कस्तो छ भनेपछि अहिले दूतावाससँग सबै पहुँच छ। ऊ घटना भएको ठाउँमा धेरै टाढा कन्याकुमारी, जम्मू कश्मीर जान सक्दैन, छेउछाउमा हात खिचे पनि पुग्ने ठाउँमा दिल्ली कति छ, 30, 35, 40 किलोमिटरको फराकिलो छ, राजदूतावासको नजिक छ। यहाँ अब सबैसित सम्पर्क हुन्छ, तर राजदूतावासले चाहेर नगरेको हो अथवा नसकेको हो त्यो उहाँहरूले भन्न सक्नुहुन्छ। तर यस्तो अवस्थामा लास बेवारिस जान लाग्छ, त्यस्तो अवस्थामा हामी के भन्न चाहन्छौँ भनेपछि उद्धार त उनीहरूले गरिहाले, यस्तो हालतमा एउटा बेवारिस नबनोस्, त्यसको जिम्मेवारी दूतावासले लियोस्। यो खबर सुन्ने सबै साथीहरूले सेयर गरेर अथवा दूतावासलाई यसलाई लिङ्कै कपी पठाएर पनि दूतावाससम्म पुगोस् हाम्रो खबर भन्न चाहन्छु। त्यसपछि भारतमा मैले भनिसकेँ दिनदिनै 50,000 मान्छे भोकै बसिरहेका अवस्थामा छन्। 50,000 मान्छे आफ्नो मान्छेबाट सामग्री लिन्थे, त्यो पनि पैसा सकियो, कुनै सङ्घ संस्थाबाट लिन्थे, त्यो पनि पैसा अलिकति कम भइसकेको अवस्था छ।
हजुर,
सङ्घ संस्थाहरूलाई पनि अब सरकारबाट पाइने, राजदूतावासबाट केही पाइने आशै छैन। ठिक छ, भारत सरकारले कोही ठाउँमा बाँडेको होला, त्यो ठाउँमा गएर खान धेरै नसकेको अवस्था पनि छ। त्यही भएर अझै पनि समय छ, नेपाल सरकार अथवा राजदूतावासले केही पहल समयमै चालेन भनेपछि भोलिको दिनमा यो घटना ठुलो हुन्छ। हामीले पटक पटक भनिरहेका छौँ, यो दुर्घटनाबाट बचाउन, नेपाली ज्यानको लागि बचाउनको लागि दूतावासले, नेपाल सरकारले ठोस कदम चाल्नुपर्छ। हामीले पटक पटक आवाज उठाइरहेका छौँ। आज पनि हजुरको यो सुदूरपश्चिम
पश्चिम टुडे, रेडियो पश्चिम टुडे।
पश्चिम टुडे मार्फत हामी यो सबैलाई आग्रह गर्न चाहन्छौँ कि भारतमा फँसेका नागरिक त्यतिकै कसै सरकारको विरोधमा, त्यतिकै कसै मान्छेको विरोधमा लागेका होइनन्। यी वास्तविक पीडित हुन्। वास्तविक पीडितहरूको सबैले हेर्ने कोसिस गर्नुपर्छ। अब सुदूरपश्चिमका हामीले अनुमान गर्दाखेरि सुदूरपश्चिमका 25,52,517 मान्छेको जनसङ्ख्या छ। त्यसमध्ये आधा मान्छे हामी भारतमा बस्छौँ।
हजुर, 7 लाखको हाराहारीमा भारतमा सुदूरपश्चिमेली रहेको अनुमान गरिएको छ। त्यसमध्ये 1.5 लाख मान्छे।
अनुमान अनुमान हो, हाम्रो अनुमान 13 लाख छ सर। मैले गरेको अनुमान 13 लाख भारतमा बस्छन्।
हजुर
मेरै घरको हेर्ने हो भनेपछि हामी चार बुवाका चार छोरा हो, चार छोरा मध्ये अहिले एक छोरा मात्र घरमा छ, चार भाइ हामी फ्यामिली सहित भारतमा छौँ।
हजुर।
अरूको त हामी कुरै नगरौँ।
अब महादेवजी, नेपाल सरकारले भारतमा रहेका नेपालीहरूलाई नेपाल भित्रिन नदिने भनेको छ र सीमामा अझ कडाइ गरेको छ। र तपाईँलाई जानकारी गराउँ त
राम्रो गरेको छ। कालापानी लिपुलेख हाम्रो दार्चुलाको लिपुलेख बेचिन्छ, त्यहाँ सडक बन्छ, त्यहाँ पुलिस आर्मी कडाइ गरिँदैन। तर नेपाली जनताको लागि कडाइ गर्ने यो सरकारको लागि भारतबाट हामी चेतावनी बारम्बार दिइरहेका छौँ विभिन्न सामाजिक माध्यमबाट। यो चेतावनी नेपाल सरकारलाई हामीले दिइरहेछौँ। मान्छेको लागि कडाइ हुन्छ, नागरिकको, नेपाली नागरिकको लागि कडाइ हुन्छ, तर जुन सडक बनिरहेको छ चाइनाका नागरिकहरू सिंहदरबार अगाडि नेपाल प्रहरीलाई कुटपिट गरेर उनीहरूको कपडा फाट्छन्, त्यो हेर्दैन नेपाल सरकारले। तर आफ्नो नागरिकलाई त उसले गोली पनि हान्न सक्थ्यो होला। सिंहदरबारको अगाडि पुलिसमाथि हातोहात गर्ने त्यस्ता तपाईँको कुनै अरू मान्छे रवि लामिछाने, तपाईँको ज्ञानेन्द्र साई, अरू अरू मान्छे भएपछि गोली ठोकिदिन्थे नेपाल सरकारका प्रहरीले। अहिले तिनीहरूलाई देख्न सकेका छैन। नेपाल सरकारले पुलिसलाई राम्ररी परिचालन गरोस्, नेपालको रक्षा गरोस्, नेपालीको रक्षा गरोस् हामी भन्न चाहन्छौँ सर।
अब लाग्छ बेङ्गलोरतर्फ। बेङ्गलोरमा खास गरी कर्नाटक राज्य अन्तर्गत कति सङ्ख्यामा त्यहाँ नेपालीहरू छन् र कति सङ्ख्यामा उहाँहरूको अवस्था के छ र अहिले खास गरी धेरै मान्छेहरू नेपाल फर्किन खोजिरहेको, नेपाल फर्किन चाहिरहेको कुरा पनि बाहिर आएको छ। नेपाल सरकारले यदि सीमा खोल्यो भने त्यहाँबाट कति मान्छे नेपाल भित्रिने अनुमान गर्नुभएको छ दीपकजी?
अनुमान यहाँ सम्पूर्ण नेपालीहरूको पक्षमा हेर्दा कि 1 लाखदेखि 2 लाख हाराहारीमा नेपाल फर्किन्छन् सर। अब सुदूरपश्चिमको एउटा नतिजा हेर्ने हो भने, उहाँ आकलन गर्ने हो भने तपाईँको 1,75,000देखि 1 लाख जनताहरू हाम्रो नेपालभित्र चाहन्छन्, आफ्नो गाउँ आफ्नो घर सुदूरपश्चिम फर्किन चाहन्छन्। तर अवस्था एकदम क्रिटिकल छ, यहाँबाट कसरी जाने। तर अहिले जुन अब भारतीय सञ्चारमा माध्यमले मिडियाले एउटा ट्रेन भोलिदेखि चालु भनेको छ, तर त्यो ट्रेन दिल्लीसम्म मात्र छ, त्यहाँबाट कसरी जाने त्यो चाहिँ हामी अहिलेसम्म भयभीत नै छौँ। जाने ट्रेन त भोलिदेखि लगभग चालु भन्ने छ, एउटा भारतीय रेलले पनि भोलिदेखि चालु गर्ने र अनलाइन टिकट बिक्री गरिरहेको छ आजदेखि। र यहाँबाट दिल्ली त जाने, दिल्लीबाट अझै अलपत्र पर्न सक्ने सम्भावना छ। हामी त न यता छौँ न उता छौँ, हाम्रो कोही अभिभावक छैन। दिल्लीमा एउटा दूतावास भए पनि त्यहाँ अलपत्र परेका छन्, त्यहाँ हजारौँ जनता अहिले पनि अलपत्र छन्, भोको भोकै छन्। ती लिस्टहरू हामीसँग पनि छन्। र कर्नाटकबाट हामी अब भोलि जाने हो भने हामी 1 लाख 1.5 लाख हाराहारीमा यहाँबाट जनताहरू निस्किन्छन्, नेपाली दाजुहरू निस्किन्छन्। त्यो सरकार ती जनतालाई नेपाल सरकारले कसरी भित्र्याउने हो, जुन रूपमा अहिले भनिरहनु भयो नेपाल एउटा सीमामा कडाइ भइरहेको छ, एउटा दुर्भाग्यपूर्ण हो। हाम्रा सहकर्मी मित्रले भनिसक्नुभयो, लिपुले कालेपानीमा 80 किलोमिटर सडक खनिँदा संसदमा सदनमा थाहा हुँदैन, सरकारका परराष्ट्र मन्त्रीलाई र कुनै गृहमन्त्रीलाई थाहा हुँदैन। एउटा नागरिक भारतबाट आउँछ भने उसलाई सीमामा कडाइ हुनुपर्छ, अझै एउटा सुरक्षाकर्मीलाई त्यहाँ खटाइरहेको एउटा दुर्भाग्यपूर्ण हो। यो नेपाल सरकारले के गर्न खोजिरहेको, आफ्नै नागरिकलाई मार्न चाहिएको हो कि या आफ्नो देव सार्वभौमत्व सत्ता बचाउन खोजेको हो, या एउटा कुर्सीको लागि मात्रै लडाइँ सिंहदरबार र बालुवाटारमा कुर्सीको लागि मात्रै लडाइँ गरिरहेका छन्। हामीले विभिन्न सञ्चारकर्मी
हजुर,
यो चाहिँ हामी कस्ता नेपाली रहेछौँ, हामी अभागी हौँ कि सत्यले सरापेको देश भन्थे, सरापेको देश नेपाल भन्थे, अब त साँच्चै नै लाग्न सक्यो सरापेकै देश रहेछ भन्न म चाहन्छु।
हस्। यसपछि फेरि हामी लाग्छौँ हिमाञ्चलतर्फ। हिमाञ्चलमा रहेका नेपालीहरू कति सङ्ख्यामा नेपाल फर्किन चाहन्छन् अहिले यदि बाटो नाका खुल्यो भने? दीपक धमालाजी।
यहाँ सर यतिखेर लगभग लाखौँको हिसाबले नेपाल भित्रिन चाहेका छन् नेपाली दाजुभाइहरू। सुदूरपश्चिमकै नभएर विभिन्न अन्य ठाउँको नेपाल अधिराज्यको मान्छे पनि रहेछ, मध्यपश्चिमा अञ्चलदेखि लिएर सबै अञ्चलको मान्छे फाटाफुट्ट रहेछ भन्ने कुराहरू केही मैले हिजोबाट मात्रै बुझेको साथीहरूबाट बुझ्दाखेरि उहाँहरूले धेरै सङ्ख्यामा लगभग लाखौँको सङ्ख्यामा नेपाल भित्रिन चाहेका छन्।
हजुर
अब पूर्ववक्ता साथीहरूले सबैले भनिसक्नुभयो नेपाल सरकारको बारेमा। अब परराष्ट्र मन्त्री र रक्षा मन्त्रीजी कुन कानमा तेल हालेर कोरोना लाग्छ भनेर सायद होम क्वारेन्टाइनमा बसे जस्तै लाग्यो। उहाँहरू देशको रक्षा र नेपाली नागरिक 3 करोडको रक्षा गर्ने हो कि आफ्नो रक्षा गरेर आफै होम क्वारेन्टाइनमा बसे जस्तो सबै नेपाली 3 करोड आम जनताले महसुस गरेको कुरा हो। अब साथीहरूले राखिसक्नु भएको छ, त्यसै कुरालाई पनि म पनि सानो दोहोऱ्याउन चाहेँ। 80 किलोमिटरसम्म लिपुले कालापानी लिपुवाधुरादेखि लिएर सबै भागमा यत्रो बाटो बनिसक्दा पनि नेपाल सरकारको ध्यान गएको छैन। हामी जस्ता गरिब निमुखा जनता एउटा भारतमा आएर दुई चार पैसा खाए कमाएर आफ्नो बालबच्चा पाल्नेलाई त कहाँ नेपालको ध्यान सरकारको ध्यान जाला। त्यही पनि हाम्रो अझै केही बिग्रेको छैन सर। यत्रो लाखौँको हिसाबले 40-50 लाख युवाहरू भारतमै छ। भोलि बिहान यसको परिणाम एकदमै विपरीत आउनेछ। नेपाल सरकारलाई केही बिग्रेको छैन, अझै होसियार भएर आफ्नो दुःखमा परेका पीडामाथि पीडा थपिएको जनताहरूलाई छिटोभन्दा छिटो उद्धार गरोस्।
भारतमा बसेको नेपाल एम्बेसीले पहल गरेर हुन्छ, नेपाल सरकारले हुन्छ, भारतीय सरकारसँग जसरी पनि समझौता गरेर भारत सरकारले कुनै यसमा रोकेको छैन लाग्छ मलाई। तर छिटोभन्दा छिटो अलि आफ्नो जनतालाई जसरी हुन्छ, बरु नेपालीहरू सर होम क्वारेन्टाइन बस्न पनि तयार छन्। नेपालले बनाएको क्वारेन्टाइन भन्दा पनि आफै पाल हालेर तिरपाल हालेर जङ्गल छ प्रशस्तै, आफ्नो घरबाट खाना लिएर खाएर पनि बस्न हामी तत्पर छौँ, बाध्य छौँ। तर नेपाल सरकारको पैसा पनि चाहिनेवाला छैन। हामीले एउटा जान सक्ने वातावरण बनाइदिएपछि नेपालीहरू हजार लाग्ने ठाउँमा 1500 लागेर पनि खर्च गर्ने पनि त्यहाँसम्मका मान्छे पनि छन्। सबै साथीहरू त्यस्तो नहोलान्, तर कैयौँ साथीहरू त्यसरी पनि जान सक्नेछन् र जङ्गलमा तिरपाल हालेर पनि बस्नेछन्। यो अर्बौँ पैसा खर्च भयो यो कोरोना नियन्त्रण गर्नलाई भनेर यो सामाजिक सञ्जाल र मोबाइलको पोस्ट टाँस्दाखेरि अलि नेपाल सरकारको पनि ध्यान जानुपर्ने। नेपालभित्रकै मान्छेलाई उधार यताउता गर्दाखेरि नै यति खर्च भइगयो, अब भोलि बिहान बाहिरको मान्छे ल्याउँदाखेरि त सकिँदैन होला भन्ने खालको यो जनतालाई एउटा भरम, झुटा भरम फैलाएको हो नेपाल सरकारले। यो नेपाल सरकारलाई नगरिदिन आग्रह। साथै हाम्रो उत्तर प्रदेश, युपी र बिहारतिर रहनुभएका कुनै सङ्घ संस्था नभएको ठाउँ रहेछ दुईटा राज्य।
दीपक,
न त त्यता कुनै सुदूरपश्चिमेली समाज छ, न त त्यता कुनै प्रवासी छन्, कुनै पनि त्यस्तो नभएको। र त्यहाँको साथीहरूसँग पनि मेरो लगभग 2-4 दिनदेखि कुरा भइरहेको छ। उहाँहरू पनि एकदमै अलपत्र हुनुहुन्छ। 60-70 जनाको समूहले बसिरहनु भएको छ। बिहारमा अलि यो कोरोनाको सङ्ख्या धेरै अर्को भएको कारणले गर्दा उहाँ बिचरा पनि एकदमै के खाने के लाउने भनेर सुदूरपश्चिमकै मान्छेसँग लगभग 150 जना मान्छेसँग मेरो अस्ति नै कुरा भएको थियो सर। उहाँको पनि अवस्था एकदमै गम्भीर रहेको छ।
जस्तै हिमाञ्चलमा दीपकजी,
अब छिटोभन्दा छिटो नेपाल सरकारले, मैले ठिक छ मेरो हल्का रोजगार चलिरहेको छ, मलाई उद्धार गर्नुपर्छ भन्ने मेरो नेपाल सरकारसँग आग्रह होइन। म जस्ता नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवा इष्टमित्रहरू कैयौँ अलपत्र परेका छन्। पहिलो गरायता दिएर अलपत्र परेको पीडामाथि पीडा थपिएको नेपाली दाजुभाइहरूलाई छिटोभन्दा छिटो नेपाल सरकारले उद्धार गर्दा राम्रो होला। उहाँहरू पनि जानुहुन्छ, क्वारेन्टाइनमा बस्नुहुन्छ। 21 दिन होइन सर, उहाँहरू क्वारेन्टाइनमा 28 दिनदेखि लिएर 42 दिनसम्म पनि बस्न उहाँहरू बाध्य बन्नेछन्। तर बच्चा रोयो भने आमाको काख जरुरत पर्छ जसलाई पनि। हामीहरू यतिखेर एकदम परदेश परभूमि अर्काको देशमा खाना लाउन नपाएर एकदमै आफ्नो काम गरेको ठाउँमा ज्याला मजुरी पनि नपाएर एकदमै तडपिरहेका छौँ। त्यतिखेर अवश्य नै आमाको काख प्यारो हुन्छ। सबैको बालबच्चाहरू छ, कसै साथीहरूको परिवार सङ्ख्या यतै पनि होला, त्यो आफ्नो ठाउँमा छ, घर छन्, आमा बुवाहरू छन्, सबैलाई याद घरको नै आउँछ। तर नेपाल सरकारको ध्यान चाहिँ गएको छैन। अलिकति यसमा विशेष गरेर नेपाल सरकारले अलि ध्यान दिँदा अझै राम्रो होला, त्यति बिग्रेको छैन।
दीपकजी
यदि नेपाल सरकारले ध्यान दिने होइन भने हामी जति कोरोना लागेर मर्छौँ त्यसका लागि पनि हामी पछि हट्ने छैनौँ। बाँचेको एकजना बाँचेर भारतबाट दुईजना बाँचेर गए पनि त्यो दुईजना बाँचेर गएको पनि नेपाल सरकारलाई त्यसको परिणाम एकदमै विपरीत आउनेछ। भोलिको दिनमा के गल्ती गरेको रहेछु, कहाँनिर गल्ती भएको छु भन्ने अहिलेका सरकारवादीहरूलाई भोलि बिहान आफै नै थाहा हुनेछ। तर जति बाँचिन्छ हामी एक बाँचे पनि हामीलाई पुग्छ भन्ने आशा छु, तर हामी त्यति उसमा केही पनि हुँदैन। जहाँसम्म नेपाल पशुपतिनाथको आशीर्वादले गर्दा हामी अहिलेसम्म जति पनि सेफ छौँ। अरू अब भोकको पीडाले मरिरहनु भएको भारत सहरमा अहिले दुईजना भन्ने कुराहरू हाम्रो सामाजिक सञ्जालमा सुन्न पाएका छौँ। पूर्ववक्ता साथीहरूले अघि नै भनिसक्नुभयो। अस्ति नै एकजना यमुना नगरको घटना छ।
हजुर,
अछामको कमल बजार नगरपालिकाका एकजना राहतलाई चौकीदारी गरिरहेको अवस्थामा कुटपिट गरेर उ गर्दा पनि यहाँको देशी खुदै पक्रिएको छ यहाँको स्थानीय नागरिक, तर उसलाई पनि राजदूतावासले सानो एउटा पहल गरेपछि उसलाई चाहिँ यहाँको स्थानीयले स्थानीयलाई मार्दाखेरि उसलाई मृत्युदण्डको सजाय सुनाइन्छ भने एउटा नेपालीलाई मार्दाखेरि ऊ 2-2.5 महिनामा छुट्छ होला। यो मलाई पक्का विश्वास भएको कुरा हो। तर त्यसलाई पनि अलिक कडाभन्दा कडा नेपालको राजदूतावास जो भारतको दिल्लीमा रहेको छ त्यसले उसको ध्यान अलि जाओस्।
भन्नाले नेपालीको हत्या भएको भन्नुभयो, नेपालीको हत्या भयो भन्नुभयो हो?
हजुर, एकजना नेपालीको हत्या भएको छ यमुना नगरमा, हरियाणाको यमुना नगरमा।
कुन ठाउँ, कहिलेको कुरा हो यो?
यो सर आजभन्दा लगभग 10-15 दिन पहिला हो। असमको हुनुहुन्छ उहाँ।
हजुर।
उहाँलाई चौकीदारी गरिरहेको अवस्थामा एकजना स्थानीयले कुटपिट गरेर उहाँको हातको लट्ठीले कुटपिट गरेर उपचार लिने क्रममा चण्डीगढ लिनु भन्दा बिच बाटैमा उहाँको मृत्यु भएको छ। तर उसले यहाँको सरकारले, यहाँ भारतीय सरकारले जो गरिरहेको छ, भारत प्रशासनले उसलाई कोर्टमा हाजिरी गरेको चाहिँ मैले सामाजिक सञ्जालमा यो खबर देख्न पाएको थिएँ। तर किन सामाजिक सञ्जालमा जाँदै उसलाई सानो सजायले गर्दा यहाँको स्थानीय भएर छिटो उसको ऊ जेल चलानबाट छिटै नै बाहिर निस्किन्छ, किन निस्किन्छ, नेपालीहरूको के अधिकार छैन? यसको लागि अलि विशेष गरेर भारतमा रहेको नेपाल एम्बेसीले पहल गरिदिनु पर्यो भन्ने पनि म आशा गर्छु।
दीपकजी, त्यहाँ हिमाञ्चलमा रहेका नेपालीहरूलाई भारत सरकारले खान बस्नको व्यवस्था यो लकडाउनका बिचमा गरेको छ कि छैन? नेपालीहरूलाई कस्तो व्यवहार गरेको छ भारत सरकारले?
म बस्ने ठाउँमा सर 500 नेपालीको जनसङ्ख्यामा नेपाली दाजुभाइहरू छन्। न त कुनै बलै आफै अब कसले बाँड्यो भन्ने बित्तिकै त्यहाँ पछाडि एउटा भिख मागे जस्तो भिखारी गए जस्तो गरेर नेपालीहरूको जाने मन छैन। तर नेपालीहरूको पिँढमर्का कस्तो छ भनेर भारत सरकारको कुनै पनि सरकारले सोधेको छैन, त्यसरी भारत सरकारले दिएको छैन। बरु यहाँको स्थानीय मान्छेहरूले कसैको काम गरिदिने भएको कारणले गर्दा नेपाली लोक भनेर अलिकति उनीहरूले माया धर्म मानेर कसैले आएको चामलदेखि लिएर सामान्य छोटो मोटो रकमहरू वितरण स्थानीय मान्छेले गरेको छ। तर भारत सरकारले, मैले पनि यो ठाउँमा बस्न लाग्यो लगभग 20 वर्ष भयो, मैले यहाँको सामाजिक सञ्जालदेखि लिएर यहाँको लगभग बुद्धिजीवी मान्छेहरूसँग पनि मैले राखेको थिएँ। मेरो नेपालीहरू छ, उहाँहरूलाई केही समस्या छ, भारत सरकारसँग भारतीय प्रधानमन्त्री र नेपाल प्रधानमन्त्रीको सम्झौता भइसकेको छ, जहाँको नागरिकलाई पनि खाना बस्ने व्यवस्था गर्ने भन्ने भएको छ, खै त हामीहरूलाई भएको छैन भनेर मैले यहाँ कुरा राख्दाखेरि धेरैचोटि मैले यहाँको स्थानीय सरकार र यहाँको प्रदेश सरकारलाई पनि कुरो राख्दाखेरि कसले कुरै सुनेन सर। नेपाली भनेपछि अब हामीहरूलाई थाहा भएकै कुरा, हाम्रो गुजेरा नचल्ने कारणले गर्दा हामी इन्डियामा आउनुपर्ने, तर पहिला राम्रो व्यवहार गर्छन्। मेरै नै दुध डेयरी मैले गरिरहेको बेला पहिला आप भनेर एकदम तमिजसँग बात गर्ने कुरा गर्छन् भनेपछि पछि आप कहाँ से हो भनेर सोधिसकेपछि नेपाल से, अच्छा तु नेपाल से भनेर तिनीहरू
हजुर,
भन्दैन, त्यति हेला गर्ने ठाउँ हो हिमाचलतिर।
जस्तै तपाईँको आफ्नै व्यवसाय हो कि तपाईँ अरूको डेरीमा काम गर्नुहुन्छ त्यहाँ?
र अब मैले पार्टनरसिप गरिरहेको छु सर, अब काम पनि अब दुईजनाले गरिरहेको छु, एकजना यहाँको पार्टनरसिप हो, उसले दही दुध अब सबै सामग्री उसले दिन्छ, मैले पर्सेन्टेजको हिसाबले लिन्छु, यसरी पार्टनरसिप हो।
हजुर, हस्, धन्यवाद। अन्तिममा तपाईँ हिमाचलमा रहेका नेपालीहरूका तर्फबाट नेपाल सरकारलाई केही भन्न चाहनुहुन्छ?
म नेपाल सरकारलाई सर पीडा माथि पीडा थपिएको भारतमा रहेका सबै नेपालीलाई छिटोभन्दा छिटो उद्धार गर्नुपर्छ भन्ने मेरो आग्रह होइन। जो पीडामाथि पीडा, जो बिचराको रोजीरोटीहरू छुटेर एक अर्काको कोठामा गएर एक गाँस खाएर, जस्तै 3 चोटि 4 चोटि खाना खाने मान्छे हामीहरू 2 चोटि खान्छौँ, दाल भात तरकारीदेखि लिएर सलाददेखि लिएर सब कुराहरू खाने एउटा दाल र भातसँग हामीले गुजारा गरिरहेका छौँ। दुई चारजना साथीहरू सबै आफ्नो कोठामा राख्नु भएको छ यो अवस्थामा। यो साथी यस्तो छैन, भारतमा जसले जागिर गरिरहेको सानोतिनो जसको जागिर चलेको छ, जसको कोठा छ, उसले आफ्नो कोठामा 2 देखि 3 जना सबले राखेको छ।
हजुर
नेपाल सरकारले उहाँ पीडामाथि पीडा थपिएर एकदमै अलपत्र पर्नुभएको, रोजी उहाँको गर्न लागेको फ्याक्ट्री भयो, दोकान भयो, होटल भयो, अन्य कुराहरू बन्द भएर उहाँहरू जो अलपत्र परिरहनु भएको छ, उहाँलाई छिटोभन्दा छिटो नेपाल सरकारले उद्धार गरोस्। जसरी भए पनि बरु तेराए पनि उनीहरूलाई नेपाल सरकारले हाल्नै पर्छ, एउटा वातावरण मिलाइदियो छिटोभन्दा छिटो।
हजुर,
र अब अरू कुराहरूमा पनि अन्य कुराहरू मैले बिहारको कुरा पनि राखेँ सर, युपीको कुरा पनि राखेँ।
हस्
युपी र बिहारतिर पनि धेरै साथीहरू सम्पर्कमा आउनु भएको छ, उहाँहरूको पनि एकदमै अवस्था दयमय रहेछ, उहाँहरूको कुरा पनि बुझिरहँदा अब नेपाल सरकारले चाँडोभन्दा चाँडो उद्धार गरोस्।
हस्
यदि गर्दैन भने भारतले लकडाउन एक दिन अवश्य नै खोल्ने हो, यसको परिणाम भोलि नेपाल सरकारले भोग्नुपर्नेछ, एकदमै विपरीत आउनेछ। त्यो नेपाल सरकारलाई चेतावनी पनि हो। तर अहिलेसम्म केही बिग्रेको छैन, नेपाल सरकार होसियार रहन पनि म आग्रह गर्छु।
हस् हस् दीपकजी। यसपछि हामी बेङ्गलोरतर्फ लाग्छौँ। बेङ्गलोरमा रहेका नेपालीहरूलाई भारत सरकारले कतिको सहयोग गरिरहेको छ? समान व्यवहार गरेको छ या फरक व्यवहार गरेको छ?
यहाँ पनि पाउनेले भन्छ जो नजिक छन् उसले पाउँछ, अब जो टाढा छन् त्यो टाढाकै भइहाल्यो, जो नजिक छन् नेताहरूका नजिक, जुनै कार्यकर्ताका नजिक छन्, जो कुनै यहाँका साहुहरू, यहाँका पोलिटिक्सहरू, यहाँका उनीहरूले पाइरहेको छन् भने अरू साथी नेपालीले पाउने कुरै भएन। फरकमा त आफ्नै भारतीय दाजुभाइलाई त उनीहरूले हेर्न सकिरहेको छैन भने हामी नेपालीले हेर्ने कुनै चान्सै छैन। कुनै यहाँको हामीले भारत सरकारबाट राहत पाएको छैन भन्नुपर्छ अहिलेको दाजुमा।
जस्तै भोलिदेखि रेल सेवा सञ्चालनमा आयो भने कति नेपाली नेपाल आउँछन् या दिल्लीसम्म चल्यो भने पनि त्यस्तो सम्भावना छ?
सम्भावना त धेरै छ सर, तर ती दाजुभाइ अलपत्र परेका पर्ने हुन्। मैले त पटक पटक भनेको छु साथीहरूलाई, हाम्रो दिल्लीसम्म त ट्रेन जान्छ, त्यहाँबाट बसको व्यवस्था कुनै छ, नजानु होला। अहिलेसम्म नेपाल सरकार जुन अहिले सुतिरहेको छ उसलाई हामी जगाउँछौँ, जागिसकेपछि मात्र जानु होला भन्ने उनलाई भनेको छु। अवस्था दिल्लीमा आएर हामी के गर्छौँ सर? हामी दिल्लीबाट हाम्रो गौरीफन्टा या बनबासमा आउने हाम्रो कुनै साधन छैन। दिल्लीमा आएर फेरि भोकभोकै मर्नुपर्ने, रोडमै सुत्नुपर्ने अवस्था हुन्छ हाम्रो।
नेपाल सरकारलाई तपाईँ त्यहाँ रहेका नेपालीहरूका तर्फबाट, कर्नाटक राज्यमा जति पनि नेपालीहरू छन् उहाँहरूका तर्फबाट के भन्न चाहनुहुन्छ?
समाजको तर्फबाट या आम नेपाली दाजुभाइ, म एउटा आम नागरिकको तर्फबाट नेपाल सरकारलाई के भन्न चाहन्छु, अनुरोध गर्न चाहन्छु भने मैले पटक पटक भनेको छु विभिन्न सामाजिक सञ्जालबाट, र अहिले नजाग्यो भने तपाईँ यसको परिणाम एकदम नराम्रो हुनेछ। या सुदूरपश्चिम सरकार होस् या स्थानीय सरकार होस् या सङ्घीय सरकार होस्, हामी आम नेपाली दाजुभाइले जुन अहिले मनसाय बनाएका छौँ, तपाईँले सरकारमा पुर्यायौँ, संसद भवन पुर्यायौँ, बालुवाटार पुर्यायौँ, सिंहदरबार पुर्यायौँ, तर तपाईँले हाम्रो सपनामा हाम्रो टाउकोमाथि खुट्टा राख्नुभयो, यो चाहिँ नराम्रो हो। तपाईँ सुध्रिनुहोस्, देशको सार्वभौम सत्ता बचाउनुहोस्।
हजुर,
जुन हिजो भयो, जुन सिंहदरबार अगाडि चिनिया नागरिकले एउटा नेपाल सुरक्षा प्रहरीमाथि हातपात गरेर थिचोमिचो गरेर कुटपिट गर्यो, त्यो चाहिँ घोर भर्सना गर्न चाहन्छु। तपाईँ सिंहदरबार लुकेर नबस्नुहोस्, सिंहदरबार लुकेर नबस्नुहोस्, आउनुहोस् फिल्डमा, जनताको सेवा गर्नुहोस्। तपाईँ सक्नुहुन्न भने बालुवाटार र सिंहदरबार खाली गर्नुहोस्। हामी चलाउँछौँ, हामी युवा चलाउँछौँ, हाम्रा अग्रज छन्, अरूले चलाउँछन्। तपाईँ सिंहदरबार र बालुवाटार खाली गरेर आफ्नो घरमा बस्नुहोस् भन्न चाहन्छु। समयमा जाग्नुहोस्, यसको परिमाण नराम्रो हुनेछ। यदि लकडाउन खुलेर हामी नेपाल भित्रियौँ भने सरकारले तयारीमा बस्दा हुन्छ। हामी यो चेतावनी दिन चाहन्छौँ, यो सामाजिक पश्चिम टुडेको मिडियातर्फबाट यो चेतावनी सुदूरपश्चिम सरकारलाई प्लस सङ्घीय सरकारलाई यो चेतावनी भन्नै हुन्छ। आम नागरिक तर्फबाट, म कुनै सङ्घ समाजको तर्फबाट भन्दा पनि म आम नागरिकको तर्फबाट एउटा सरकारलाई चेतावनी दिन चाहन्छु। तपाईँ यो परिमाण झेल्नलाई तपाईँ तयार भएर तपाईँका सुरक्षाहरू, तपाईँका कार्यकर्ताहरूलाई तयार राख्नुहोला। हामी आउँदैछौँ, एक दिन न एक दिन आउँछौँ, एक महिना, दुई महिना, एक साल लागे पनि हामी यसको लागि आफ्नो हकको लडाइँ लड्नेछौँ र यसको लागि नेपाल सरकारले पूर्व तयारी गरिरहेको हुन्छ। नेपालका जुन नेताहरू छन्, जुन बालुवाटार र सिंहदरबार बस्ने र पजेरो गाडीमा चुल्को पजेरो गाडीमा चढ्ने नेताहरू, हाम्रै कर तिरेको पैसाले देशलाई बर्बाद गर्ने नेताहरूले तयार भएर राख्नु होला। अब तपाईँका उल्टा गिन्ती सुरु भयो, अब तपाईँका दिन सुरु भइसकेको छ भन्न चाहन्छु।
हस् हस्, धन्यवाद। र अब हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा हामी सुदूरपश्चिमेली नेपाली समाज भारतका कोषाध्यक्ष महादेव भट्टसँग अन्तिममा म प्रश्न गर्न चाहन्छु। त्यहाँ रहेका नेपालीहरूका तर्फबाट तपाईँ यो सरकारलाई, सङ्घीय सरकारलाई के आग्रह गर्न चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
आज पटक पटक गरेका हामीले विदेशमा जो हामी नेपालका नागरिक भएर हामी नेपाल आउन चाहन्छौँ, हामी भोक भोकै छौँ, हामीलाई नेपाल आउने वातावरण बनाइदिनुहोस् भनेर पटक पटक माग गरिरहेको, हामी त्यही माग अझ पनि नेपाल सरकारलाई यहाँ बसेका प्रवासी जो समस्यामा परेका नेपाली दाजुभाइहरूको, दाजुभाइ दिदीबहिनीहरूको पीडा हामी पटक पटक पोख्दै आइरहेका छौँ। हामी नेपालका नागरिक हौँ, हामीले नेपाल आउनु पाउनुपर्छ, हामी भोक भोकै मर्न सक्दैनौँ। यो हामीले स्थानीय सरकारमा, स्थानीय सरकारको भारतबाट लैजाने कुनै ऊ छैन। हामी प्रदेश सरकारसँग कुरा गऱ्यौँ, प्रदेश सरकार हामी त मझिलो भाइ हो, पैसा स्थानीय सरकारमा छ, अनि ठुलो भाइ सङ्घीय सरकार हो। मझिलो भाइलाई त न त आमाले हेर्छ न बाउले हेर्छ, यहाँ त्यस्तै भएका छौँ हामी भन्ने गुनासाहरू हाम्रा प्रदेशका सांसदज्यूहरूबाट प्रतिक्रिया सुन्न पाइन्छ। तर नेपाल सङ्घीय सरकार भनेको जेठो छोरा पुरै उसको अधिकार छ सङ्घीय सरकारले। अब स्थानीय सरकारले उसले सक्दैन, ठिक छ, आफ्नो भारतमा फँसेका नागरिकहरूलाई अलिकति खाना राहत दिने काम त उनले पनि गर्न सक्थे होला, तर उनीहरूले चाहेर पनि गर्न चाहेका छैनन्। हामीले अगाडि कुरा राखेका छौँ भन्छन्, तर सङ्घीय सरकारकै परराष्ट्र मन्त्रालयकै नीति हो भनेपछि परराष्ट्र मन्त्रालय र प्रधानमन्त्रीज्यूले जसरी हुन्छ भारतमा फँसेका नेपाली नागरिकहरूको छिटोभन्दा छिटो या त उनीहरूलाई खानपानको व्यवस्थापन राम्ररी गरिदिनुपर्छ। भारतमै खानपान व्यवस्थापन गर्न सक्दैनन् भनेपछि नेपालमा तपाईँ क्वारेन्टिन बनेका छन् भने ठिक छ, लैजानुहोस्, तपाईँ क्वारेन्टाइनमा राख्नुहोस्। क्वारेन्टिन बनेका छैनन् भनेपछि हामी त्रिपाल भारतबाट लिएर आउँछौँ, हामी त्रिपाल भारतबाट लिएर आउँछौँ। हामी लिएर आएर हामी नदीहरूको किनारमा आफै हामी बनाउला। त्यहाँ हामी कुनै बिमारी छैनौँ, हामी कुनै सिम्टम छैन कोरोनाको, हामीलाई हामी आफै बनाउला र आफै हामी नदीका किनारमा हामी बसौँला। हाम्रो नेपाल आमा हो, आमाको काखमा हामीले मर्नु परे पनि हामी नदीका किनारमा मरौला, तर भोक भोकै भारतमा बस्न चाहँदैनौँ भन्ने मेरो आफ्नो एकजनाको धारणा होइन। यो धारणा भनेको भारतमा जुन अल्पत्र परेर भोक भोकै बसेका नेपालीहरू छन् उहाँको धारणा हो, उहाँको भनाइ हो। तपाईँ अहिले हामी त हजुरको समाचार माध्यमबाट बोलिरहेका छौँ, एउटा कुना कन्दारामा बस्ने मान्छेहरूलाई हजुरले फोन पर्सनलमा गएर सोधे पनि उहाँसँग नेटवाला फोन हुँदैनन्, उन सञ्चार माध्यमसँग जोडेका पनि हुँदैनन्। उनलाई हामीलाई सोधेपछि सर हामीले भोक भोकै यहाँ कति दिन मर्नुपर्ने हो, मरे पनि हामी महाकालीको किनारमा मरौला, कर्णालीको किनारमा, मेचीको किनारमा मरौला, तर भोक भोकै भारतमा जुन मर्ने अवस्था छ, यो अवस्थालाई हजुरले उजागर गरिदिनु पर्यो भन्ने उहाँहरूको धारणा हुन्छ। त्यही धारणा म स्पष्ट यहाँ राख्दैछु। कसैलाई नराम्रो तितो पनि लाग्न सक्छ, तर तितो लागे पनि यो भारतमा बस्ने लाखौँ लाख युवा दाजुभाइ दिदीबहिनीहरूको यो आवाज हो। यो आवाजलाई सुनेर नेपाल सरकारले जति छिटो हुन्छ भारतमा फँसेका नेपालीहरूलाई उद्धार गरिदिनुपर्छ। हामी अझै पनि हात जोडेर नेपाल सरकारलाई विनम्र अनुरोध गर्दछौँ। हामी फँसेका नागरिकहरू, हामी झुटा बोलिरहेका छैनौँ। हामी भोक भोकै बसिरहेको अवस्थामा नुन पानी खाएर बसेको अवस्था धेरै साथीहरूको हामीले सुनेका छौँ, सुनाएका छौँ। भात र रोटी खान नमिले पनि नुन पानी बनाएर हामीले पेट भरिरहेको अवस्था छ, हामीले दैनिक चलाइरहेको अवस्था छ। यो अवस्थामा नेपाल सरकारले, मैले कुरा गरिसकेँ भनेपछि भारत सरकारले गर्यो गरेन त्यो आफ्नो ठाउँमा छ, उहाँको क्रेडिट हामीले दिनु छैन। सङ्घ संस्थाहरूले गरे गरेन त्यो हामीले क्रेडिट उहाँलाई दिनु हामीले छैन।
हजुर,
हामीले आफ्नो अधिकार माग्ने हो, नेपालीहरूको अधिकारलाई जसरी हुन्छ यो अधिकार नेपाल सरकारले दियोस् भन्न चाहन्छु।
भेट्यो। हजुर,
हस्, धन्यवाद। श्रोता, यति बेला तपाईँहरू सुन्दै हुनुहुन्थ्यो रेडियो पश्चिम टुडे 88.8 मेगाहर्जको कोरोना विशेष पश्चिम टुडे संवाद कार्यक्रम। पश्चिम टुडे संवाद कार्यक्रममा आज हामीले भारतका तीन राज्यमा रहनुभएका नेपाली अगुवाहरूसँग कुराकानी गऱ्यौँ। आजको कार्यक्रममा समय दिनुभएकोमा म सुदूरपश्चिमेली नेपाली समाज भारतका कोषाध्यक्ष महादेव भट्ट, उहाँ दिल्लीमा हुनुहुन्छ। त्यस्तै सुदूरपश्चिमेली नेपाली समाज भारतका प्रथम उपाध्यक्ष दीपक खड्का, उहाँ कर्नाटकको बेङ्गलोरमा हुनुहुन्छ। त्यस्तै दीपक धमाला केन्द्रीय सदस्य हुनुहुन्छ, उहाँ हिमाञ्चलमा हुनुहुन्छ। आजको कार्यक्रममा समय दिनुभएकोमा र नेपालीहरूका त्यहाँका पीडा रेडियो मार्फत राख्नुभएकोमा उहाँहरूलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म दीर्घराज उपाध्याय पनि बिदा हुन्छु। रेडियो पश्चिम टुडे 88.8 मेगाहर्ज सुन्दै गर्नुहोला।
धन्यवाद।
नमस्कार।
धन्यवाद।